बालेनले 2 महिनामै ध्वस्त बनाए पुरानो संरचना, फेरि दिए सिंहदरबारको रूप रङ, कहाँ कहाँ के के भयो उलटफेर। बिहान 8 बजे सिंहदरबार पुग्छन्, राति 8 बजेसम्म कार्यालयमै बसेर काम गर्छन्। अनावश्यक भेटघाटबाट दूर छन्। बिचौलिया र स्वार्थ समूहका लागि ढोका बन्द गरेका छन्। मन्त्रीहरूको हरेक दिनको कामको रिपोर्ट लिन्छन्, कर्मचारीको छिनछिनको कामको निगरानी गर्छन्। यो प्रधानमन्त्री बालेन शाहको कार्यशैली हो। सिंहदरबार बदल्छु भन्ने धेरै नेताहरू आफै बदलिए, तर प्रधानमन्त्री बालेन शाहले देशको बागडोर सम्हालेको 2 महिनामै सिंहदरबारको रूप रङ नै फेरिदिएका छन्। स्वार्थ समूहबाट दूर रहेका उनी आफ्नै पार्टीका सांसदहरूसँग पनि कमै भेट्छन्। उनीहरूका कुरा मन्त्री मार्फत सुन्ने गरेका प्रधानमन्त्री बालेनले पार्टीका निश्चित नेता सभापति रवि लामिछाने र आफ्ना सल्लाहकार बाहेक अरू कसैको कुरा खासै सुन्दैनन्। उनी केवल सरकार गठनको पहिलो दिन चैत 13 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनतर्फ केन्द्रित भइरहेका छन्। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रासोपा सरकारले 2 महिना पुग्दै गर्दा पुरातन राजकाज प्रणालीमा हस्तक्षेप गर्दै सिंहदरबारको कार्यशैली बदल्दै गरेको झलक दिएको छ। 2 महिनामा के के बदलियो सिंहदरबारमा, बालेनले के के गरे उलटफेर। कर्मचारी ट्रेड युनियन खारेज, हटाइयो सबैको बोर्ड। पहुँचका आधारमा अड्डा जमाएका कर्मचारीको विस्थापन, कानुन विपरीत सवारी सुविधा लिने कर्मचारीको गाडी खोसियो। दलाल र बिचौलियालाई मन्त्रालय र सरकारी अड्डाहरूमा निषेध। देखिँदैन अनियमितताको छनक। मन्त्रालय घटाएर 22बाट 18 बनाइयो, कामलाई छरितो बनाइयो। प्रक्रियागत झन्झट घटाउँदै समयबद्ध छरितो निर्णय गर्ने प्रणालीको विकास, गुनासो सुनवाई प्रभावकारी बनाइँदै समयको पालनामा कडाई, कानुन सुधारमा आक्रामक प्रयास, अनावश्यक गोष्ठी र होटल कार्यक्रम बन्द। 2 महिनामा बालेन शाह नेतृत्वको सरकारले जे जे परिवर्तन गरेको छ, यो परिवर्तन 2 दशकसम्म पनि आम नागरिकले देख्न पाएका थिएनन्। नबोली नबोली प्रधानमन्त्री बालेन शाहले यसरी काम गरे जुन देखेर कैयौं विरोधी पनि प्रशंसक बन्न थालेका छन् र आम नागरिकलाई परिवर्तनको छनक दिएका छन्। पूर्व सचिव शारदा प्रसाद त्रितालको अनुभवमा 2048 साल यता यति छोटो अवधिमा विगतका कुनै पनि सरकारले यतिका धेरै काम गरेर देखाएका थिएनन्। निजामती ट्रेड युनियनहरूको खारेजी सुशासनका लागि सबैभन्दा राम्रो काम भएको त्रितालको तर्क छ। उनका अनुसार ट्रेड युनियनको दुरुपयोग प्रशासनिक